त्यो दिन विकास हेर्छ हैन, विकास केसी त्यो कहिले पनि बिर्सिँदैन म हैन। त्यो दिन मैले मिस गरेँ, त्यो मेरो नराम्रो दिन थियो, किनकि मैले निम्त्याएको दिन थियो हैन। त्यो एउटा मान्छेले परेबाट खाइरहेको चिज डुङ डुङ गनाउँछ भने बाबा मेरो बुढीलाई सँगै खाटमा एउटै घरभित्र एउटै भान्सामा खाएर बस्दाखेरि मेरो बुढीलाई कति गनायो होला, कति गनायो होला। हाँस्दा हाँस्दै खाइयो, हाँस्दा हाँस्दै खाइयो, रमाइलो गर्दा गर्दै खाइयो, आखिरीमा बहाना बनाएर खाना खाँदै खाना खाँदै जिन्दगी नै बहाना भइसकेछ।
हार नमानिकन एकचोटि होइन, दुईचोटि होइन, तीन चारचोटि पुऱ्याउनु भयो। म जस्तो थिएँ म त्यस्तै नै हुन्छु। उनीहरूले मलाई जबरजस्ती राख्या हो भित्र, अर्कोले आएर ला खा भनेर हामीलाई कोचाइदिए होइन।
लागे होइन, मैले देख्या भोग्या हो। मेरो छोरीलाई भोलि स्कुल जाँदा बाटोमा जाँदाखेरि अब अर्कै तरिकाले अर्कै नजरले हेर्छन् भन्ने खालको सोच, त्यो सोचलाई सिर्नुपर्छ। हामीले जे पायौँ त्यो अरूलाई दिन सकेनौँ भने चाहिँ त्यो हाम्रोमा पनि रहँदैन क्या। उपचारमा बस्दाखेरि मान्छेले भन्ठान्छन् रिहाब सेन्टर भन्ने बित्तिकै पिट्ने, मार्ने र ठोक्ने, यो गर्ने भन्ने खालको कुराहरू हुन्छ, तर होइन, भात खान होइन, फेरि भात खान मतलबै हुँदैन, खाजा खान मतलबै हुँदैन नि है। त्यो ड्रग, रक्सी, लागु औषध कसरी खाने भन्ने कुरा हुन्छ। जीवनलाई जीवनको शर्तमा बाँच्न जान्नुपर्छ।
हो, परिवारले माया गर्छ, नगर्ने होइन। जन्माएपछि हुर्काउनु पनि पर्छ, पछि उसको भविष्य नि सोच्नुपर्छ। पैसाको पछाडि कुद्ने परिवारहरू हुनुहुन्छ कि आफ्नो बालबच्चालाई टाइम छैन। मेरो कुरा, मेरो मनमा आएको कुरा सुनिदिने टाइम खोइ त उहाँहरूसँग। खाछु, कसको के खाछु, आफ्नै बाउको खाछु भन्ने कन्सेप्ट भए मान्छे हो हामी। चोर्नु त अफकोर्स होइन, हरेक एडिक्टले गरेको चिज हो यो होइन। जुन म हिजोको
मैले नाक टाँसेको पैसासम्म लगेर चोरेर, नाक टाँसेको पैसा,
प्लिज मलाई दिनुहोस्, हेल्प गरिदिनुहोस्, मेरो पर्स हरायो। God, as I laugh today, don't let me to forget once I have cried.
हे भगवान, म आज हाँसेको छु, खुसी छु, मलाई कृपया त्यो दिन नबिर्साइदिनुहोस् जुन दिन म रोएर रोएर बसेको थिएँ।
होइन, अब जुन दिन चाहिँ म रोएको थिएँ,
मन्दिरबाट एक एक रुपियाँ कलेक्ट गरेर सम्म चाहिँ नि त्यो आफूलाई खाने पैसा पुऱ्याइन्थ्यो। मैले नाक टाँसेको पैसासम्म लगाएको छु। त्यस्तो धेरै गरियो। अलिकति खाएपछि चाहिँ फेरि एकदम फ्री एन्ड फ्रेङ्क होइन, उसको उमेरदेखि लोभ लाग्छ मलाई। यो मैले बाँचेको जिन्दगी अहिले लाखौँको लागि सपना हुनसक्छ। म त्यो चिज हुँ जो हारेर पनि यो भन्दछु कि दुर्भाग्य उसैको हो जसले मलाई पाउन सकेन। मलाई पनि मेरो छोरीले पिराइदिए हुन्थ्यो, मलाई पनि मेरो श्रीमतीले आज घरमा साग छैन, बेलुका आउँदाखेरि साग लिएर आउने है भनेर भन्दै हुन्थ्यो होइन। र मलाई छोरीले बाबा मलाई इलाजर किनिदिन्छु न, बाबा मलाई दसैँ आउनु लाग्यो, यो पालि त खसी किन्ने भनेर पिराइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ। त्यो बचपन म पनि छोरीलाई सँगै बोकेर स्कुल पुऱ्याउन जाउँ, फेरि छोरीलाई स्कुल लिन जाउँ होइन। अनि मलाई चाहिँ बुढीले बाबा आज अफिस जाँदाखेरि त्यो अर्को लुगा लगाएर जानु है, मैले त्यो धोइदिएको छु भनेर भन्दै हुन्थ्यो। बेलुका मलाई भात कुरेर बस्ने कोही मान्छे भइदिए हुन्थ्यो।
गुमाएको कुरा भनेको चाहिँ एउटा परिवारको विश्वास हो क्या। पिटेर मान्छे कहिले पनि सुध्रिँदैन। पुरा यहाँ बसेर उडाएर होइन, आज त म यस्तो छु यार, यस्तो छु भन्ने टाइपले हालिरहन्छ। मलाई कस्तो आँसु झर्छ यार त्यो बेलामा।
दुर्व्यसन भनेको चाहिँ कुनै पनि समस्याको समाधान होइन,
हाम्रो फ्यामिलीमा है, मोस्ट अफ दिको फ्यामिलीमा फल्नाको छोरा छोरीले यस्तो गरेको छ, तैँले के गरिस्, अरूसँग दाज्ने काम नगरिदिनुहोस्।
हो, अरूसँग दाँच्ने कुरा नगर्नु।
उनले उसको दिमागले जति भ्याछ उसले त्यो गरेकै छ।
नमस्कार दर्शकवृन्द, यतिखेर परिवर्तन मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यस्तो विषयलाई लिएर आएको छु जुन पछिल्लो समय लागु औषध दुर्व्यसन भन्ने चिज सबैलाई थाहा छ। लागु औषध भन्ने चिज होइन, यसले समाजलाई कस्तो असर गर्छ र त्यसले अहिले व्यक्तिले कस्तो असर गर्छ। झन् पछिल्लो समय त युवाहरू निकै नै धेरै यो लागु औषध दुर्व्यसनमा फस्ने गरेको छ। यसले गर्दाखेरि चाहिँ जीवनै तहस नहस हुन्छ र अन्तिममा हुन्छ नि त्यो मान्छेले आफ्नो जीवनलाई नै बिर्सिन्छ, भनौँ न जीवन जिउने कलालाई नै बिर्सिन्छ। र यसरी नै लागु औषध दुर्व्यसनीहरू बढिरहँदाखेरि यसले समाजलाई निकै ठुलो नकारात्मक सन्देश पनि दिन्छ। आज हामी यस्तो व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ जसले समाज परिवर्तन गर्नको लागि हिँडिरहनु भएको छ र उहाँहरू आफै एउटा पूर्व लागु औषध दुर्व्यसनी हुनुहुन्छ र मान्छेहरू खुल्न एकदमै डराउँछ। जब मान्छे दुर्व्यसनी बन्छ, जब ऊ दुर्व्यसनीबाट ग्रसित हुन्छ र पनि ऊ त्योबाट राम्रो मार्गमा लागिसकेका हुन्छ र पनि उनीहरू खुल्न चाहँदैनन्, किनकि समाजले मलाई नराम्रो नजरले हेर्छ, साथीभाइले मलाई नराम्रो नजरले हेर्छ, परिवारले मलाई घृणित गर्छ, म यस्तो कुराहरू बाहिर ल्याउँदिनँ भन्ने कुराले गर्दाखेरि चाहिँ समाज झनै पछि परेको अवस्थामा आइसकेको छ। त्यसैले तर उहाँहरू चाहिँ दुईजना व्यक्तित्व हुनुहुन्छ हामीसँग जसले चाहिँ खुलेर आउनु भएको छ। अब लागु औषध दुर्व्यसनीहरू पनि खुल्नुपर्छ, लागु औषध दुर्व्यसनीहरूलाई समाजले हेर्ने दृष्टिकोणमा फरक आउनुपर्छ भनेर जुन अभियान नै उहाँहरूले चलाउनु भएको छ। यस्तो व्यक्ति हुनुहुन्छ जुन हाम्रो परिवर्तन मिडियाले पनि यो एउटा छुट्टै अभियानको रूपमा हामी लिएका छौँ र विभिन्न गाउँमा पनि हामी गइरहेका छौँ। र हाम्रो एक्सन फर सोसल चेन्ज बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको अध्यक्ष आफै लागु औषध दुर्व्यसनी हुनुहुन्छ विनयजङ बस्नेत। तपाईँले उहाँको बारेमा त धेरै हेर्नुभएको होला होइन, र उहाँको विभिन्न जुन उहाँ खुलेर आउनु भएको छ र पनि अरूले खानु हुँदैन, यो लागु औषध प्रयोग गर्नु हुँदैन भनेर उहाँले धेरैलाई चेतना पनि दिइसक्नु भएको छ र धेरैले सुधारी पनि सक्नु भएको छ। र उहाँ हुनुहुन्छ हामीसँग विनयजङ बस्नेत। र त्यसपछि महिला पूर्व लागु औषध प्रयोगकर्ता भन्ने बित्तिकै अचम्म लाग्छ होला, ओहो केटी मान्छेहरू पनि फस्छन् र भन्ने खालका कुराहरू। फसेको त धेरै देखिन्छ, तर सुध्रिसकेपछि पनि समाजलाई परिवर्तन गर्नुपर्छ, यो चिजलाई न्यूनीकरण गर्नुपर्छ भनेर अगाडि बढ्नलाई महिलाहरू झन् कमै देखिन्छ। यसमा पनि अगाडि बढ्नुपर्छ र महिलाहरूलाई पनि लागु औषधबाट मुक्त गराउनुपर्छ भनेर उहाँले पनि अभियान चलाउँदै आउनु भएको छ। एकजना महिला हुनुहुन्छ र विनयजङ बस्नेत हुनुहुन्छ र हामीसँग सुजता बुढाथोकी हुनुहुन्छ। हामी उहाँहरू दुवैजनासँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद, नमस्ते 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 नमस्ते।
तपाईँलाई पनि स्वागत छ। अब यो विनय सरको बारेमा त धेरैले हेरिसक्नु भएको छ, धेरैले सुनिसक्नु भएको छ होइन, तर आज दुवैजना भेट भएको छ किनकि लागु औषध प्रयोगकर्ता नै हुनुहुन्छ, जुन एउटा महिला हुनुहुन्छ सुजताजी होइन, जसले चाहिँ पहिला आफू ड्रगमा फसेको थिएँ म भनेर पनि अहिले खुलेर आएर चाहिँ महिलाहरूलाई सचेतनामूलक कार्यक्रमहरू गर्दै होइन, विभिन्न प्रोग्रामहरूमा गएर आफ्नो विगतहरू भन्दै उहाँहरूलाई यो यसमा नलाग्नुको लागि जुन चेतना तपाईँले दिइराख्नु भएको छ है, तपाईँ एउटा महिला हुनुहुन्छ कि मैले एउटा महिलाको रूपमा जोडिन चाहेँ होइन, के सकिन्छ यसलाई न्यूनीकरण गर्न? सकिँदो रहेछ कि सकिन्छ जस्तो लागेर यो क्षेत्रमा भनौँ न आफू खुलेर आउनुभयो कि के हो?
फेरि पनि अब जो जसले हेर्नु भइरहेको छ, नमस्ते, म सुजाता बुढाथोकी है। अनि अब जस्तै कि अब तपाईँले सोध्नुभयो रोकथाम गर्न सकिन्छ भन्ने टाइपको कुरा होइन। अब जुन अब म पनि पहिला सोच्थेँ होइन, म एकचोटि दलदलमा फसिसकेको थिएँ होइन। अब फस्दाखेरि मैले के सोच्थेँ भने म चाहिँ अब यो कहिले पनि छोड्नु सक्दिनँ होइन, म यसमा अल्झेँ, अब म मेरो जिन्दगी नै यही हो भन्ने मैले सोच्थेँ होइन। त्यसपछि म बिस्तारै अब मेरो परिवार भनौँ होइन, उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन्छु होइन, आभारी छु उहाँहरूप्रति म एकदमै, जसले चाहिँ मलाई एउटा भनौँ न अब विभिन्न सुधार केन्द्रमा हार नमानिकन एकचोटि होइन, दुईचोटि होइन, तिन चारचोटि पुऱ्याउनु भयो मलाई होइन। र मैले सुरुमा म पहिलो ट्रिटमेन्ट बस्दाखेरि चाहिँ मैले भन्थेँ म सक्दिनँ छोड्नुको लागि होइन, म जस्तो थिएँ म त्यस्तै नै हुन्छु, उनीहरूले मलाई जबरजस्ती राख्या हो भित्र भन्ने मान्छे थिएँ। तर म आज नै एउटा हुन्छ नि एउटा भर्खरको युवा भएर पनि होइन, अब जस अरूलाई एउटा देखाउन सकेको छु नि त होइन, जो जसले मलाई ए यसले छोड्नु सक्दैन, यसले गर्नु सक्दिनँ, यो यस्तो खालको केटी हो भन्थ्यो, म आज उहाँहरूको अगाडि मैले देखाइरहेको छु हो छोड्न सकिन्छ, तर त्यसमा जसरी सकिन्छ पनि सकिँदो पनि सकिँदो रहेछ पनि भनौँ न होइन।
सकिँदो रहेछ।
अब जसरी सुरुमा हामीले भन्थ्यौँ, हामी सुरु त हामी आफै हो नि गर्ने, अर्कोले आएर ला खा भनेर हामीलाई कोचाइदिए होइन, होइन, हामी आफैले सुरु गरे भने त हामी आफैले छोड्न पनि सक्छौँ भन्ने ममा चाहिँ विश्वास छ।
जस यो छोड्नको लागि चाहिँ आत्मविश्वास चाहिँ चाहिँदो रहेछ भन्ने कुरा।
हजुर, आफूमा विश्वास हुनु पऱ्यो, आफूले जसरी सुरु गरेको थिएँ मैले त्यसरी नै मेहनत गरेर छोड्न पनि सक्दो रहेछु भन्ने आफूमा एउटा विश्वास हुनु पऱ्यो।
कति वर्ष भयो तपाईँ क्लिन हुनुभएको?
मैले हालचाल 3 वर्ष।
3 वर्ष भयो है क्लिन हुनुभएको।
हजुर हजुर
अब विनय सरपट्टि म जोडिन चाहेँ होइन, तपाईँ धेरै पहिलादेखि खुल्नुपर्छ, समाजलाई एउटा यो दुर्व्यसन मुक्त गराउनुपर्छ भनेर हिँडिरहनु भएको थियो र आज तपाईँले सोचेको जस्तै एउटा परिवर्तन तपाईँले आफ्नै अगाडि देखिसक्नु भएको छ कि सुजताजीलाई, जुन उहाँ चाहिँ महिला भइकन पनि खुलेर आउनु भएको छ, कस्तो लाग्यो? हुन्छ नि अब चाहिँ परिवर्तन चेन्ज आएको हो कि जस्तो लाग्यो हो?
होइन लागे होइन, मैले देख्या भोग्या हो होइन। साँच्चीकै सुजाता सल्युट। र सुजाता जस्तो अरू धेरै महिलाहरू हुनुहुन्छ जो समाजमा खुल्नको लागि अप्ठ्यारो मान्नुहुन्छ र परिवारहरू हुनुहुन्छ। कतिपय परिवार मेरो छोरीले ड्रग्स युज गर्छ अथवा चुरोट खान्छ अथवा रक्सी खान्छ अथवा पिउँछ अथवा ड्रग्स प्रयोग गर्छ भनेर भन्न डराउनुहुन्छ, लाज मान्नुहुन्छ, सङ्कोच मान्नुहुन्छ। किनकि मेरो छोरीलाई भोलि कसले बिहा गर्छ, मेरो छोरीलाई भोलि स्कुल जाँदा बाटोमा जाँदाखेरि अब अर्कै तरिकाले अर्कै नजरले हेर्छन् भन्ने खालको सोच, त्यो सोचलाई सिर्नुपर्छ सुजाता होइन। र सुजाताले जसरी एउटा बेग्लै तरिकाको चाहिँ एउटा आफ्नो इफोर्ट होइन, आफ्नो आत्मविश्वासले अहिले समाजमा समाज रूपान्तरणको लागि, समाजलाई चेन्ज गर्नको लागि, लागु औषध र जाँड रक्सी मुक्त, दुर्व्यसन मुक्त समाज निर्माण गर्नको लागि जसरी सुजाताले अहिले एउटा महिला भएर, युवा भएर अहिले नाच्ने खेल्ने, हाँस्ने खेल्ने होइन, घरमा एउटा सानो उसकै उमेरका कतिपय मैले अरू चाहिँ नि बहिनीहरूलाई देख्छु, अहिले पनि आमा बुवाको काखमै होइन, ए सानै छेस नानी, यो गर्न सक्दिनस् नानी, हुँदैन नानी भनेर त्यो लाड प्यारमा हुर्किरहेका छन्।
हजुर।
तर ऊ समाज परिवर्तन गर्न हिँडिसक्यो अब होइन, किनकि उसँग अनुभव छ होइन। मैले 7 वर्ष भयो, म पनि पूर्व जाँड रक्सी प्रयोगकर्ता होइन, ड्रग युजर्स। अब अहिले 7 वर्ष भयो। मलाई उसले अघि नै भने नि त्यो एउटा चाहिँ अघि नै उसले के भनेको थियो भनेदेखि एउटा शब्द मलाई एकदम मन परेको थियो, उसले त्यो बोलिरहेको होइन, उसको प्रत्येक शब्दहरू एकदम क्याच गरेर राख्न सक्यो भनेदेखि पछि त्यही हाम्रा कुराले उसका कुराले परिवर्तन हुनसक्छ मान्छेलाई। It works if you work it भन्छ सुजाता होइन, त्यस्तै हो।
हो हो
हाम्रो कामले हाम्रो कुराले अरूलाई त्यसमै काम गर्यो भनेदेखि अरूलाई पनि काम गर्छ होइन। तर हामीले रिकभरी भन्छ हाम्रो फिल्डलाई होइन, अनि त्यो फिल्डलाई एउटा रिकभरी भन्छ। त्यो रिकभरीमा हामीले जे पायौँ त्यो अरूलाई दिन सकेनौँ भने चाहिँ त्यो हाम्रोमा पनि रहँदैन क्या। जसरी त्यही चिज हो, हामीले बुझ्ने त्यही हो सेन्टरमा है सुजाता।
हजुर, हो हो
हामीले दुर्व्यसन मुक्त हुनको लागि त्यो सेन्टरभित्र उपचार हुन्छ। उपचारमा मनोसामाजिक उपचार पद्धति भन्छ। अझ उता उपचारै गराइरहेकी मान्छे हो, म 7 वर्ष भयो यही फिल्डमा लागिरहेको छु होइन। उपचारमा बस्दाखेरि मान्छेले भन्न ठान्छन् रिहाब सेन्टर भन्ने बित्तिकै पिट्ने, मार्ने र ठोक्ने, यो गर्ने भन्ने खालको कुराहरू हुन्छ, तर होइन होइन, किनकि हामी उपचारमा बसेर आएका छौँ, अरू धेरै मान्छे उपचारमा बस्नु भएको छ।
हो
तर त्यो उपचारभित्र चाहिँ नि क्लासहरू, योगा, मेडिटेसनहरू हुन्छ, त्यो इनपुट क्लासहरू हुन्छ, अनुशासन हुन्छ होइन, उसले एउटा त्यो हुन्छ।
हजुर हजुर, अवेरनेसको प्रोग्रामहरू हुन्छ,
अनि त्यही भएर चाहिँ नि हिजोको हाम्रो मेरो लत के थियो त, बिहान उठ्ने बित्तिकै एउटा हुन्छ नि, कहाँ गएर खाने आज कसरी खाने, कहाँ गएर खाने जाने, हामी सेम सेम।
चाहिहाल्ने आफ्नो नसा।
तपाईँलाई पनि त्यस्तै हुन्छ?
हो हजुर
तर अहिलेको लत चाहिँ नि के छ हाम्रो भनेदेखि अरूले खाला कि कसैले खाला कि, खाइरहेको मान्छेलाई कसरी लगेर हामीले उपचारमा राखौँ, कसरी राम्रो बनाउँ, उसलाई कसरी जीवन दिउँ, किनकि हामीले पनि त जीवन हिजोको दिनमा लत लागेको जीवनलाई हामीले मुक्त हुन सक्यौँ। अब हिजोको दिनमा हामी आफै बिहान उठ्ने बित्तिकै कहाँ गएर जाने, कसरी खाने, कुन बेला खाने, कति पैसा पुर्याएर खाने, आज कसले खुवाउला भनौँ न, आज है त्यसले कसरी चाहिँ पुर्याउने खानालाई, भात खाना होइन, फेरि भात खान मतलबै हुँदैन, खाजा खान मतलबै हुँदैन नि है, त्यो ड्रग रक्सी लागु औषध कसरी खाने भन्ने कुरा हुन्थ्यो।
ड्रगप्रति त्यति धेरै माया हुन्थ्यो त्यो बेला?
हिजोको लत त्यो थियो, बिहान उठ्ने बित्तिकै कसरी।
हो
आजको लत हाम्रो के छ भनेदेखि बिहान उठ्ने बित्तिकै कति फोनहरू आइरहेको हुन्छ, कति मान्छेहरूले हामीलाई उ गरेर हुन्छन्, कहाँ गएर कसरी त्यो मान्छेलाई एउटा रेस्क्यु गरेर ल्याएर सेन्टरमा राखौँ र क्लिन बनाएर नयाँ जीवन दिएर पठाउँ, लत त्यही हो।
हो
त्यही भएर एउटा जीवनलाई जीवनको शर्तमा बाँच्न जान्नुपर्छ भन्ने खालको कुरा हामीलाई विजय दाईले भन्नुहुन्थ्यो, विजय पाण्डे दाई है।
हजुर
म एकदम उहाँलाई चाहिँ एकदम, किनकि हामीले उपचारमा जे सिक्यौँ त्यो चिज हामीले अरूलाई दिन सकेनौँ र चाहेनौँ भने त्यो आफूमा रहँदैन।
हो।
हो, हामीले अहिले उसले गरिरहेको हामीले गरिरहेको त्यही हो। हामी जिल्ला जिल्ला पुगिरहेको हुन्छौँ, स्कुल स्कुल पुगिरहेको हुन्छौँ, गाउँ गाउँ पुगिरहेको हुन्छौँ, परिवार परिवारमा पुगिरहेको हुन्छौँ। जसलाई यो समस्या छ त्यो समस्याबाट चाहिँ नि मुक्ति गराउनको लागि अवश्य पनि उपचारमा सम्भव छ। त्यो सम्भवता चाहिँ नि हामीले पुर्याउन सक्छौँ भन्ने खालको कुरा हो।
हुन्छ, म सुजातातर्फ नै जान चाहन्छु होइन। कति वर्षको हुनुभयो तपाईँ?
मैले 20 वर्ष।
20 वर्ष। 20 वर्ष हुनुभयो भन्नुभयो होइन, हुन्छ नि क्लिन भएको भर्खर 3 वर्ष भनेर भन्नुभएको छ। कुन कति वर्षदेखि तपाईँ यो ड्रग खान थाल्नुभएको थियो, कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
मेरो त्यस्तै 11 वर्ष।
ओहो, 11 वर्ष भनेपछि यो त बाल्यकाल नै भयो होइन?
हजुर हजुर।
के सोच आयो त्यो बेला हुन्छ नि, बाल्यकालमा रमाउँदै आमाको काखमा खेल्दै हिँड्ने बेलामा चाहिँ यो खाउँ भनेर चाहिँ त्यतिखेर कस्तो सोच भएर चाहिँ तपाईँले यो खान थाल्नुभयो?
त्यो अब सोच भन्दाखेरि पनि अब के हो भने अब आफूलाई कसैले भनेको कुरा होइन सहनु नसक्ने चिजहरू भएर हो होइन।
त्यतिखेर के त्यस्तो केही पीडाहरू थियो या
पीडाहरू भन्नाले पनि अब हो, कतिपय मान्छेहरू ड्रग एडिक्ट मै मात्रै नभएर हाम्रो धेरैजना हुनुहुन्छ। एउटा हामी भनेको चाहिँ अब कसरी बुझ्छौँ भने एउटा हामी भनेको एउटा मायाको भोगी हौँ क्या, माया खोज्दै हिँड्ने मान्छे हौँ हामी। हो, परिवारले माया गर्छ, नगर्ने होइन, जन्माएपछि हुर्काउनु पनि पर्छ, पछि उसको भविष्य नि सोच्नुपर्छ, त्यो म मान्छु होइन। तर हाल अहिलेको यो जेनेरेसनमा भनौँ होइन, अब कस्तो भइरहेछ भने हाम्रो परिवारहरू चाहिँ पैसाको पछाडि कुद्ने परिवारहरू हुनुहुन्छ कि, आफ्नो बालबच्चालाई टाइम छैन होइन। जन्माएर अब हुन्छ नि, अब टाइम त दिनु पर्यो नि, पैसा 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 भनेर कुदिरहेको हुन्छ होइन। मेरै पनि त्यो भइरहेछ म
तपाईँले त्यही भएर तपाईँले यो ड्रग खान थाल्नुभयो त्यो बेला?
हो, त्यही भयो। अब
बुवा मम्मीको माया पाउनु भएन?
माया पाएको हो नपाएको भन्दिनँ म, मैले पाएको हो माया होइन, चाहे जति पाउनु भएन भन्नाले पनि अब कस्तो भने मेरो कुरा, मेरो मनमा आएको कुरा सुनिदिने टाइम खोइ त उहाँहरूसँग टाइमै थिएन होइन।
चाहे जति पाउनु भएन।
त्यही भएर चाहिँ म अब कसलाई भनौँ मेरो मनमा आएको कुरा, मलाई कसैले के भनिरहेको हुन्थ्यो कहाँ गएर सुनाम, परिवारलाई सुनायो भने यो हुन्छ नि अब वाहियात कुरा झनै यो यही आफ्नै छोरी गलत भन्ने टाइपको सोचाइ थियो र म त्यो बाटोमा पुगेँ।
अर्कै सोच्ने हो कि।
तर उहाँहरूले पछि पुग्दाखेरि पनि अब मलाई पुऱ्याउनु भयो, दुनियाँ ठाउँमा गर्नुभयो, हार मान्नु भएन। जुन आज म यो ठाउँमा आएर म हजुर सबैको अगाडि बोल्नु पाइरहेको छु मैले होइन, एउटा आफू पनि भोगेर अरूलाई पनि अब मैले त चेतेँ नि त, म त चेते प्रभु भनेर म फसेँ, म आफै छिरेँ, म आफै निस्किएँ होइन।
Thanks उहाँहरूलाई।
अब
निस्किनलाई के गर्नुभयो? आफैले निस्किनुपर्छ भन्ने सोच आफैमा आयो या अरू कसैले सुधार्नुपर्छ सुजातालाई भनेर चाहिँ भन्यो? कसले गर्दाखेरि चाहिँ
त्यही मैले भनि पनि रहेको छु होइन, निस्किने सोच त मेरो केही कुनै हालतमा पनि थिएन होइन विनय दाइ, तपाईँको पनि थिएन
आफूले नै
यस, थिएन नि, मलाई यही जीवन हाम्रो लागि प्यार हो, यही जीवन हाम्रो लागि ठिक हो।
होइन। रक्सी बिहान उठ्यो, रक्सी खोज्यो होइन,
मैले खाइरहेको छु, गजब गरिरहेको छु है, मेरो साथीहरू छन् थोरै, है आइज सुजाता आइज विनय भन्दा आउँछ त, है गजब छ मेरो लाइफ यही हो भन्ने खालको। मैले खाएँ ठिक गरेँ, मैले जे गरेँ ठिक गरेँ, मैले आमाले मलाई गाली गरेँ ठिक गरेँ भन्ने खालको।
यस्तो हुन्थ्यो हाम्रो कन्सेप्ट। हाम्रो कन्सेप्ट चाहिँ अब हाम्रो सोच चाहिँ कस्तोसम्म भइसक्यो हुन्थ्यो भने एकदम स्वार्थ क्या, के प्रति भन्दाखेरि चाहिँ ड्रगप्रति के हुन्छ नि, खाछु कसको के खाछु, आफ्नै बाउको खाछु भन्ने कन्सेप्ट भए मान्छे हो हामी।
आफूले जिन खाइन्छ त्यो प्रति हो।
जब कि हाम्रो त एउटा औकात पनि थिएन क्या, पैसा न आफूसँग हुन्थ्यो, चोर्नै पर्थ्यो, ढाँट्नै पर्थ्यो होइन।
तपाईँले चोर्नुभयो?
चोर्नु त अफकोर्स होइन, हरेक एडिक्टले गरेको चिज हो यो होइन। जुन म हिजोको
मैले नाक टाँसेको पैसासम्म लगेर चोरेर, नाक टाँसेको पैसा होइन,
मन्दिरमा एक एक रुपियाँ कलेक्ट गरेर पुग्थेँ क्या म त्यो ठाउँमा, कसरी हुन्छ मान्छेलाई बाटोमा हिँडिरह मान्छेलाई हुन्छ नि एउटा हेर्नुहोस् न आफ्नो एउटा हुन्छ नि अब दुःखपन देखाएर मेरो घर टाढा छ, मसँग पैसा छैन, प्लिज मलाई दिनुहोस्, हेल्प गरिदिनुहोस्, मेरो पर्स हरायो, सबै खानुको लागि बहाना हो नि त।
के पनि गर्नुभयो तपाईँले खाना?
बहाना बनाएर खाने।
तर फेरि पछि त्यही मैले बुझ्दै बुझ्दै आएपछि रिसेन्टली अहिले म जुन यो ठाउँमा यसरी आएर बोल्नु सकेको छु होइन। हिजोको दिन म डराउँथेँ एकदम खाइसकेपछि होइन, म यसरी मान्छेको सामु बोल्नु पनि डराउँथेँ, मलाई लाज लाग्थ्यो एकदम, मलाई ला कसले के भन्ला, मेरो परिवारलाई कसले के भन्ला होइन, किन। तर अहिले सोध्छु म डराउनु पर्ने कुनै कुरा छैन। हिजोको दिन खाएर लच्छा छाडेर हिँड्दाखेरि हो क्या नि दाइ, कसैको मतलब भएन, परिवारलाई यस्तो सोच्ला उस्तो सोच्ला, आफूलाई यस्तो भन्ला त्यस्तो भन्ला, फन्ला यो भन्ला फन्ला त्यो भन्ला भन्ने सोच भएन भने आज जब म खाएर छोडेर सुध्रेर अरूलाई सुधार्छु भन्ने अभियानमा हिँडिरहेको छु भने म किन डराउनु?
यस
मैले कसैको चोर्या छुइनँ, मैले कसैलाई ढाँटेको छुइनँ, सिर्फ आफ्नै अनुभवबाट मैले अरूलाई एउटा सतर्क बनाउने प्रोसेसमा त छु नि म होइन।
यस यस।
उहाँहरूलाई भन्दाखेरि म पनि एउटा हुन्छु क्या, हुन्छ नि, एउटा स्लोगन पनि छ हाम्रो उसमा होइन, God as I laugh today don't let me to forget once I have cried भन्ने छ क्या एउटा, हुन्छ नि।
त्यसलाई नेपालीमा पनि स्पष्ट
अब त्यो चाहिँ अब कसरी भन्दाखेरि होइन, अब
हे भगवान, म आज हाँसेको छु, खुसी छु, मलाई कृपया त्यो दिन नबिर्साइदिनुहोस् जुन दिन म रोएर रोएर बसेको थिएँ।
जुन दिन चाहिँ म रोएको थिएँ
उसले अङ्ग्रेजीमा भनेको नेपालीमा त्यही हो, किनकि हिजोको दिन रुनै पर्ने दिन थियो, किनकि आफ्नो कारणले गर्दाखेरि हो सुजाता होइन, because of myself, हाम्रो आफ्नै कारणले गर्दा गलत सोच, गलत सोचाइ, विचार, गलत सङ्गत, घमण्ड।
होइन, होइन अब हो नि त, हो हो
उसले अघि भने नि, मैले खाएँ ठिकै गरेँ, उसले भने नि मन्दिरबाट एक एक रुपियाँ कलेक्ट गरेर सम्म चाहिँ नि त्यो आफूलाई खाने पैसा पुऱ्याइन्थ्यो। मैले नाक टाँसेको पैसासम्म लगाएको छु, त्यस्तो धेरै गरियो। मलाई एक दिन याद आयो सुजाता, के अरे धेरै वर्ष अगाडि हेर्नु, त्यो देवाली गर्छन् क्या हाम्रो, देवाली गर्ने मण्डप हुन्छ, त्यहाँ सबै हाम्रो कुलको मात्रै दाजुभाइ हुन्छन् होइन, त्यहाँ चाहिँ नि गएर चाहिँ नि यसो त्यहाँ बोकासोका काट्ने, त्यसपछि कुलमा पूजा गर्ने हुन्छ। मलाई अहिले तिमीले मन्दिरको कुरा गर्दाखेरि त्यो दिन याद आयो। त्यो मन्दिरमा पूजा गर्न जाँदाखेरि हामी त खलकको मात्रै भित्र छिर्न पाउँथ्यौँ नि त, अनि त्यहाँ टिका लाउँथ्यो। मसँग त त्यो कुलदेउतालाई चढाउने पैसा पनि हुन्थेन। अब कहिले पनि बेला गएर रक्सी खान जाउँ, त्यहाँ फेरि त्यत्रोमा आफन्त दाजुभाइ आइरहेको हुन्थ्यो होइन, तेरि के भन्ने हो कि के गर्ने हो कि कसैले के सोच्ने हो कि मलाई भन्ने, अब त्यो जान पनि जानै पर्ने कुलदेउताको हिसाबले। अब त्यहाँ असल मान्छेहरू आउने अप्ठ्यारो पनि लाग्ने नि त, कुन बेला अलिकति खाएपछि चाहिँ फेरि एकदम फ्री एन्ड फ्रेङ्क होइन, अनि मण्डपमा खाएर जानु नहुने, अनि नखाइकन गएको थिएँ। अनि यसो टिका लाउनु गएको मन्दिरमा, त्यो हाम्रो खपर मास्टर बाह्र मास्टर बिन्दुवासिनी, मलाई अहिले त्यही आफ्नो कुलदेउताले पनि है साँच्चीकै त्यो बेलामा एउटा कति भयो होला होइन त्यो।
प्रभु
अनि त्यहाँ टिका लाउने बेलामा चाहिँ त्यो पैसा चढाइरहेको हुन्छ होइन, अनि यसो एक हातले चाहिँ टिका लगाएको जस्तो गरेर, अनि एक त्यहाँ 100 रुपियाँको पैसा थियो क्या, 100 रुपियाँको पैसा घरले चट्ट टिपेर होइन, यस्तो गरेर यस्तो गरेर टक्क लिएर चाहिँ अनि म जङ्गीको दिमाग है, अनि त्यसरी पनि मैले गरेको छु।
जङ्कीको एउटा दिमाग त हो।
अहिले पछिल्लो समयमा सम्झिँदा एकदम गिल्टी फिल हुन्छ। र अहिले आज सुजाता जस्तो व्यक्तिलाई भनौँ न, अब जहिले पनि सुजाताले भन्छ बिन्दाईलाई देखेर हेरेर होइन हामीले चाहिँ बाहिर खुल्नुपर्छ भनेर लागेको भने जस्तो खालको कुराहरू उसले गर्छ। मलाई चाहिँ नि
त्यो परिवर्तन, त्यो चेन्ज तपाईँले देख्नुभयो र
मलाई देखेर भन्ने खालको कुराहरू अरूले गर्छन्, सुजाता भनौँ न खुल्न नहुनु।
किनकि पहिला खुल्न डराउँथे नि त, र
अहिले मलाई चाहिँ के लाग्छ भनेदेखि फेरि मलाई चाहिँ के लाग्छ भने सुजातालाई देखेर होइन मलाई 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 के लाग्छ भनेदेखि बास यो उमेर, उसको उमेरदेखि लोभ लाग्छ मलाई।
अब अरूले
यो उमेरमा मैले क्लिन हुन पाएदेखि म संसार बदलिदिन्थेँ, किनकि अनुभव भयो नि त अब होइन, ड्रग लागु औषधले के गर्दो रहेछ, किनकि म त 40 क्रस भइसकेँ होइन, त्यही भएर चाहिँ सानो उमेर छ।
सानै उमेरमा क्लिन
अब अहिले उसले ऊ चाहिँ छ क्या यो फिल्डमा। अब यहाँ रिकभरीभित्र हामी जस्तो दुर्व्यसनी राजनीति है, नेता सेता बन्दिने अनेक छ यहाँ, त्यो फिल्डलाई अब हामी चिर्दैछौँ साँच्चै कि सुजाता, यस होइन।
हो
अब त्यसमा राजनीति हुँदैन, रिकभरीमा नो राजनीति होइन। र महिलाको लागि एउटा लेडिज ट्रिटमेन्टको लागि चाहिँ नि उसले यसरी चाहिँ एउटा इफोर्टेबल लगाएर अगाडि बढिरहेको छ। साँच्चीकै उसमा मैले मेरो 7 वर्षको अनुभवले के भन्छ भनेदेखि ऊ जतिको व्यक्ति अब जहिले जसरी उसले जिल्ला जिल्लामा गइरहेको छ, स्कुल स्कुलमा गइरहेको छ होइन, र हाम्रो संस्था एक्सन पर
यही अभियानहरू चलाइराख्नु भएको छ। म यो दुर्व्यसन प्रयोग गर्नेतर्फ नै लाग्न चाहन्छु। म यो दुवैजनालाई प्रश्न मेरो होइन, र यो लागु औषध दुर्व्यसन प्रयोग गर्दाखेरि चाहिँ धेरैले धेरै चिजहरू गुमाउँछन् रे। विनयजङ बस्नेतले चाहिँ त्यत्रो वर्ष आफू लागु औषधमा फस्दाखेरि के के गुमाउनु भयो अहिले?
मैले समय गुमाएँ होइन, एउटा समय त्यो पिरियड त मैले अब कहिले पनि आउँदैन मलाई, त्यो समय मैले गुमाएँ, त्यसपछिबाट त्यो समय मेरो आउँदैन मैले त्यो समय। तर मलाई नो रिग्रेट्स, कुनै पश्चाताप छैन, किनकि मैले अनुभव बटुलेँ। मैले बाँचेको जिन्दगी अहिले लाखौँको लागि सपना हुनसक्छ, म यो भन्छु क्या। म त्यो चिज हुँ जो हारेर पनि यो भन्दछु कि दुर्भाग्य उसैको हो जसले मलाई पाउन सकेन। अहिले मलाई त्यो आत्मविश्वास लाग्छ। हिजो मलाई घृणा गर्नेहरू थुक्क विनय यार राख् ना ला भन्नेहरू आज मसँग बोलेर, आज मसँग विनय दाई मेरो घरको परिवारलाई, मेरो आफन्तलाई पनि आज दुर्व्यसनी छ, कसरी छुटाउने होला भनेर भन्छन्। र उनीहरूको सपना हो त्यो विनय जस्तै क्लिन भएर हिँड्नु। आज तिनीहरूको सपना हो सुजाता जस्तै क्लिन मेरो आफ्नो छोरीलाई बनाउनु होइन। त्यही भएर हामी नो रिग्रेट्स, पश्चाताप छैन होइन।
हजुर
म त्यो चिज हुँ।
तर तपाईँको इन्टरभ्यूहरूमा जुन अरू बेलाखेरि हेर्दाखेरि अनि तपाईँको रियल लाइफहरू हामीले हेर्दाखेरि चाहिँ यथार्थमा तपाईँको श्रीमतीले पनि छोडेर गए भन्ने कुराहरू थिए, तपाईँको छोरी पनि छ अरे होइन, अहिले कतिको मिस गर्नुहुन्छ, के छ सम्बन्ध?
धेरै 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 मलाई अब धेरै मिस लाग्छ, तर कहिले पनि मैले मेरो श्रीमतीको लागि भनेर छोडिनँ, कहिले पनि मेरो बाउको लागि, मेरो आमाको लागि, मेरो साथीको लागि, मेरो मामाको लागि, मेरो आफन्त यस्तो अब कसैको लागि मैले छोड्नुपर्छ भनेर छोडेँ, मेरो लागि रहेछ क्या, मेरो लागि। म क्लिन भएँ भनेदेखि सबैजना मेरा मान्छेहरू ए अहिले त, किनकि घृणा गरे सुजातालाई, मलाई अथवा हामी जस्ता अरू धेरैलाई ड्रग र लागु औषध जाँदाखेरि खानेलाई घृणा गर्ने मान्छेले गर्छ नि, मलाई घृणा गरे भन्छौँ हामी, हामीलाई घृणा गरे होइन, त्यो दुर्व्यसन त्यो लतलाई घृणा गरे हो क्या साँच्चै कि सुजाता, it's true नि होइन।
हो हो हो
त्यो लतलाई घृणा गरे हो भनेपछि त्यो लतबाटै छुटकारा पाइसकेपछि हामीलाई घृणा किन गर्नु, उनीहरू हामी पनि प्यारै हौँ सबैको। अनि अहिले त झन् हामी त अरूलाई नखा भनेर हिँड्छौँ होइन। र सुजाताले त्यो गरेको छ, जसरी अब चाहिँ पवित्रा तपाईँ पनि 6 वर्षदेखि नै यही हाम्रो परिवर्तन मिडिया मार्फत, यही हाम्रो एक्सन र सोसल चेन्ज मार्फत, यही भनौँ न फ्यामिलीहरूलाई चाहिँ तपाईँले राम्रोसँग चाहिँ के अरे त्यो काउन्सिलिङ गर्नुहुन्छ, विभिन्न ठाउँबाट रेडियोको प्रोग्रामहरू गर्नुहुन्छ। सुजाता हामी भयौँ होइन, टिम थपिएको छ, तपाईँलाई पनि धेरै कुराहरू थाहा छ होइन, र एकदम खुसी लाग्छ। र सुजाता
किनकि तपाईँहरू त अब त्यस्तो दलदलबाट गुज्रेर आउनुभएको व्यक्तिहरू हो नि त, मलाई भन्दा बढी अनुभव तपाईँहरूलाई हुन्छ होइन।
मैले अब
हजुर हो।
सुजातालाई सोध्न चाहेँ मैले,
लास्टमा एउटा भन्नुपर्छ होइन, मिस मेरो श्रीमतीको मैले भने नि, मैले कसैको लागि भनेर छोडिनँ, किनकि मलाई छोरीको साँच्चीकै मिस लाग्छ, किनकि मलाई पनि मेरो छोरीले पिराइदिए हुन्थ्यो, मलाई पनि मेरो श्रीमतीले आज घरमा साग छैन बेलुका आउँदाखेरि साग लिएर आउने है भनेर भन्दै हुन्थ्यो होइन।
अहिले छोरीलाई
र मलाई छोरीले बाबा मलाई इलाजर किन्दैछौ न, बाबा मलाई दसैँ आउनु लाग्यो यो पालि त खसी किन्ने भनेर पिराइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ। त्यो बचपन म पनि छोरीलाई सँगै बोकेर स्कुल पुऱ्याउन जाउँ, फेरि छोरीलाई स्कुल लिन जाउँ होइन। अनि मलाई चाहिँ बुढीले बाबा आज अफिस जाँदाखेरि त्यो अर्को लुगा लगाएर जानु है, मैले त्यो धोइदिएको छु भनेर भन्दै हुन्थ्यो। बेलुका मलाई भात कुरेर बस्ने कोही मान्छे भइदिए हुन्थ्यो, चाँडै आउने नि मैले खाना बनाएर राखेको छु, फेरि त्यो दायाँमा अलमल्लिने होइन भन्दै हुन्थ्यो। अनि साथीभाइहरू कति ठाउँमा त्यहाँ बसिरहेको हुन्छन्, अब यसो जाने भनौँ न गफै गरेर बसिरहेको ठाउँमा अब विकास भाइ छ यतातिर होइन, अब मेरो चाँगाथलीको प्यारो भाइ विकास है, साँच्चीकै एकदम म कति मेरो दिन यिनीहरूले देखाएको छैन क्या विकासहरूले। राति म घरमा बस्दाखेरि यिनीहरू एक प्याकेट चुरोट, एउटा एक प्याकेट चाउचाउ होइन, अनि चामल 1 किलो, अनि त्यसपछि त्यो पाइलट चुरोट दुई चारवटा बोकेर मलाई भेट्न आउँथ्यो विकासहरू। त्यो दिन विकास यही छ होइन, विकास केसी त्यो कहिले पनि बिर्सिँदैन म, होइन। त्यो दिन मैले मिस गरेँ, त्यो मेरो नराम्रो दिन थियो, किनकि मैले निम्त्याएको दिन थियो, होइन। साँच्चीकै मैले निम्त्याएको दिन थियो। आज साँच्चीकै क्या, किनकि कहिलेकाहीँ साथीभाइहरू बसिरहेको हुन्छन्, होइन। अब अहिले एउटा नयाँ जीवन भने जस्तो लाग्छ सुजातालाई पनि भनौँ न त्यही। अनि कहिलेकाहीँ चाहिँ नि भनौँ न, ए यार म 7 बजिसक्यो, बुढीले घरमा भात कुरिरहेको भोलि यार म जान्छु, अथवा मेरो बुढीसँग भोलि म डेटिङ जानुपर्छ अथवा ससुराली जानुपर्छ भन्छन्, त्यो दिनहरू मिस गर्छु। अब त्यो जस्ट मिस, किनकि मैले त अब अरू धेरै दुर्व्यसनीहरूको लागि गर्नु छ, अरू धेरै मान्छेहरूको लागि गर्नु छ, धेरै भाउजूहरू, धेरै धेरै श्रीमतीहरू त्यस्तो हुनुहुन्छ जो आफ्नो श्रीमानले रक्सी खाइदिएपछि कति पीडा हुन्छ भन्ने मैले भोगेँ क्या, मैले बुझेँ नि त। मैले पहिला श्रीमती जेसुकै गरोस्, जसुकै जाओस्, ए तेरि खाए खाओस् नखाए नखाओस्, छोरीको स्कुलको फिस जेसुकै होस् मलाई मतलब छैन, होइन भन्ने पाराको हुन्थ्यो। मलाई खान पाए पुग्यो, मलाई रक्सी खान पाए पुग्यो, जसरी हुन्छ मैले भनेँ नि, होइन। यही विकास भाइहरू, यही भाइहरू, अरू मेरो चाहिँ अर्को रोशन भाइ छ, यिनीहरूले चाहिँ मलाई बेलुका बेलुका किनेर ल्याइदिएको कुराहरू, राति बत्ती थिएन घरमा, किनकि दुर्व्यसनी हो, सबैले लाइन काट्दै थिएँ, होइन। अहिले चाहिँ मलाई त्यो दिनहरू मिस गर्छु म जहिले पनि। र अहिले अब धेरै चेन्जहरू गर्नु छ भनेर चाहिँ म अहिले अरूको लागि, किनकि त्यो श्रीमतीलाई कति पीडा हुँदो रहेछ मैले खाएर आइदिँदाखेरि, होइन। अहिले हाम्रो सेन्टरमा उपचार केन्द्रमा साँच्चीकै क्या के अरे कोही रक्सी खाएको मान्छेलाई हामीले लिएर आउँछौँ र परेबाट लिएर आएको मान्छेलाई चाहिँ नि परेबाट डङ्ग गनाउँछ क्या, होइन। ऊ सेन्टरभित्रै गनाउँछ क्या, उपचार केन्द्रभित्रै कस्तो गनाएको त्यो मान्छे रक्सी खाएर आएछ। अनि मैले बिचरा एकैछिन मैले त्यो मान्छेले खाएर आएछ, भोलिदेखि त क्लिन हुन्छ, खान पाउँदैन, भित्र त भित्र छिर्ने बित्तिकै खान पाउँदैन, ऊ भित्र अर्कै उपचार हुन्छ, होइन। अब त्यहाँ औषधि सौषधि केही हुँदैन, त्यहाँ मनोसामाजिक उपचार भनिन्छ, एकदम हाँसखेल मजा लभ एन्ड केयरमा हामी उपचार गर्छौँ। साँच्चीकै त्यो कसैलाई परेको छ भनेदेखि हामी सबैलाई आउनुहोस् भन्छौँ, होइन सुजाता, महिलालाई र पुरुषलाई पनि।
हो
र अर्को कुरा भन्दा खोजेँ, त्यो एउटा मान्छेले परेबाट खाइरहेको चिज डुङ डुङ गनाउँछ भने बाबा मेरो बुढीलाई सँगै खाटमा एउटै घरभित्र एउटै भान्सामा खाएर बस्दाखेरि मेरो बुढीलाई कति गनायो होला, कति गनायो होला, आमामामा कति कसरी सही होली बिचरा मेरो बुढीले, होइन। धारामा पानी लिन जाँदाखेरि, बच्चालाई स्कुल पुऱ्याउन जाँदाखेरि, खेताला जाँदाखेरि, मेलापात जाँदाखेरि, माइती घर माइती गर्दाखेरि कतिले कसरी भन्यो होला त्यो बेला भन्थिन् उनले, ए अब त हुँदैन है, यस्तो भने यो गरेँ त्यसो भन्छन्, ए नगर तँलाई म खुसी भएर चाहिँ हिँड्ने जाने मैले खाएको त देख्न नसक्ने, तैँले डाँडो गरेँ कि भनिदिन्थेँ, आखिर भएन रहेछ। हो भने यस्ता कुराहरू मिस गर्छु। तर त्यो because of me, because of myself, मैले मेरो छोरीको लागि छोड्नुपर्छ, मेरो बुढीको लागि छोड्नुपर्छ, मैले मेरो बाउ आमाको लागि छोड्नुपर्छ, होइन रहेछ, होइन। उनीहरू त त्यत्तिकै आफ्ना रहेछन् क्या। फर्स्ट आफ्नो लागि, म मेरो लागि, किनकि आजको दिन म खुसी छु, किनभनेदेखि म दुर्व्यसनबाट मुक्त छु, म खुसी छु र दुर्व्यसनबाट मुक्त छु र त मेरो छोरी अहिले नजिक छे, मेरो श्रीमती नजिक छन्, होइन, म सँगै नभए पनि नजिक छन्। मेरा हिजो छोडेर गएका, हिजो भत्केका, मासेका नासेका सम्बन्धहरू सबै मिल्दै आएका छन्, जोडिएका छन्, सबैले विनय ठिक गरिस् भनेर भन्नुहुन्छ। आज व्यवहारिक लासहरूको सद्गत गर्न पाएको छु, त्यसमा सुजाता, पवित्र।
चिज रहेछ त्यस्तो राम्रो लाइफ बाँच्दा बाँच्दै होइन, यति सुन्दर यति राम्रो रहेछ नि जीवन त भनेर अहिले बुझ्नु भएको छ होइन। त्यो बेलामा चाहिँ जुन यो प्रयोग गर्ने बेलामा, लागु औषध यो प्रयोग गर्ने बेलामा चाहिँ त्यस्तो के चिज रहेछ जसले चाहिँ यसलाई भनौँ न यो मैले खानै पर्छ भन्ने खालका त्यो भयो क्या त्यो बेला?
मैले कहिले पनि आज मलाई पिर पऱ्यो, दुःख पऱ्यो, यस्तो गऱ्यो त्यस्तो पऱ्यो भनेर कहिले पनि खाइनँ, होइन। साथीभाइ जम्मा हुन्थे, खाइदिउँ रमाइलो, खाइदिउँ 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 भन्ने खालको कुरा, हाँस्दा हाँस्दै खाइयो, हाँस्दा हाँस्दै खाइयो, रमाइलो गर्दा गर्दै खाइयो, आखिरीमा बाहना बनाएर खाना खाँदै खाना खाँदै जिन्दगी नै बाहना भइसकेछ। हाँसेर खाइरहेको मान्छे लास्टमा अन्तिममा म रोएर खाएको छु रक्सी, किनकि रक्सी खाएर रोएको होइन म कहिले पनि, रोएर यसरी यसै गरी ग्लासमा रक्सी हुन्थेँ, होइन। भनौँ न त्यहाँ पानीको ग्लास छ, म भट्टी पसलमा जान्थेँ अनि पैसा नदिकन कसैले दिन्थेन, अनि दाइ रक्सी ल्याउनु पहिले पैसाले भन्थ्यो। त्यतिसम्म अविश्वासिलो हुनुपर्ने व्यक्ति थिएन, तर बनायो दुर्व्यसनले, होइन। अनि पहिला यसरी 20 रुपियाँ निकालेर दियो, अनि ल्याएर टक्क ला भनेर छिटो खाएर गइहाल भन्थे, होइन। अनि ल्याएर गयो, अनि गएर बसेर चाहिँ नि पहिला म त्यो नखाउँ हात कामाएको छ, होइन, कहीँ बाहिर ठाडो सिट गरेर हिँड्न सकेको छैन, होइन। यसो हेर्थेँ रक्सीलाई ग्लासमा, अनि रुन्थेँ म क्या त्यो रक्सी हेरेर, म किन खाएको छु, म आज एक्लो भएँ यही रक्सीको कारणले गर्दाखेरि, सबैले छोडेर गए यही रक्सीको कारणले गर्दाखेरि, सबैबाट अपहेलित भएँ, साथीभाइले पनि विश्वास गर्न छोडे यही मैले प्रयोग गर्ने यही दुर्व्यसनको कारणले गर्दाखेरि यो चिज फेरि म खान आइरहेको छु, पैसा तिरेर खान आइरहेको छु, सबैबाट पर भइसकेँ किन त भनेर त्यसरी रोएर, त्यस्तो अपहेलित भएर, त्यस्तो अवस्थामा बसेर खाएको छु मैले, रोएर खाएको छु, रोएर। अनि एक ग्लास स्वाइत्त बनाइदियो, खाइदियो, हिँडिदियो, होइन। त्यस्तो अवस्थामासम्म पुगेर खाने बनायो। तर मैले यस यो
तर अहिले धेरैले खानु हुदैन भनेर विभिन्न सामाजिक अभियानहरू चलाइराख्नु
होइन,
हो हो,
भएको छ होइन। सुजातालाई अन्तिममा एउटा प्रश्न होइन, सानै उमेरमा नै भनौँ न यो ड्रग खान पुग्नुभयो होइन,
सुजाताको अझ धेरै धेरै एक्सपिरियन्स
हजुर
विभिन्न कारणले भनौँ न, र अहिले यस तपाईँको उमेरका युवा युवतीहरू धेरै नै यो ड्रगमा लाग्ने पनि छ होइन, विभिन्न कारणले हुनसक्छ, अभिभावकको माया नपाएर हुनसक्छ।
हजुर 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 हजुर
र तपाईँले चाहिँ विनय सरले चाहिँ आफ्नो लागु औषध प्रयोग गर्दाखेरि आफ्नो परिवारै भनौँ न श्रीमतीले छोडेर गए होइन, उहाँको आफ्नै कसैले हुन्छ नि सुजातालाई यो ड्रग सानै उमेरमा ड्रग प्रयोग गर्दा कसैले गुमाउनु भएको छ कोहीबाट पर हुनु
हजुर हजुर। मैले
के गुमायो सुजाताले?
गुमाएको भनेको त एउटा मैले मेन मेरो हुनुहुन्छ स्टिल ड्याड मम हुनुहुन्छ, दाइ हुनुहुन्छ, सबैजना हुनुहुन्छ। मैले होइन अब गुमाएको कुरा भनेको चाहिँ एउटा परिवारको विश्वास हो क्या, जुन म प्रति पहिला थियो, म एकदम ज्ञानी थिएँ, अहिले स्टिल पनि अब हो कतिपय ठाउँमा चुकेको होला विश्वास मेरो होइन।
मिस गरे हुन्छ नि त अहिले।
त्यो विश्वासलाई म फेरि गर्नुको लागि यो गर्दैछु, अरूलाई अवेर गराउने तर्फतिर लागिरहेको छु, ताकि उहाँहरूले त्यो हेरेर मलाई हुन्छ नि ए मेरो छोरीले गर्दै रहेछ है भन्ने एउटा होस् भनेर म हिँडिरहेको छु है। अब त्यही हो भनौँ न, अब त्यस्तै हो,
हुन्छ। अब सन्देश के दिनुहुन्छ?
ड्याड ममलाई के भन्ने? ड्याड ममलाई, ड्याड मम फ्यामिलीलाई
सन्देश
त्यही हो। मेरो मात्रै ड्याड मम नभएर जति पनि हेर्नुभएको छ होइन, जस आफ्नो अब फर्स्टमा चाहिँ अब फ्यामिलीलाई भन्छु म, पैसातिर नकुद्नुहोस् कि पैसा भन्ने चिज आउँछ तपाईँहरूले गरेपछि होइन।
जुन यो अहिले फस्नको लागि के भन्नुहुन्छ अन्तिममा,
आफ्नो जो पनि एउटा आफ्नो टिनेजको एउटा फस्ने उमेर छ आफ्नो बच्चाको होइन, उहाँहरूलाई चाहिँ त्यो नानी बाबु जो हुनुहुन्छ उहाँलाई चाहिँ एकदम लभ केयर एन्ड कन्सर्न तरिकाले लानु। पिटेर मान्छे कहिले पनि सुध्रिँदैन, त्यो मेरै परिवारले नै अनुभव गर्नुभयो होला है।
पिटेर थुनेर अस्पताल लगेर धामी झाँक्रीकामा लगेर
पिटेर थुनेर कराएर नाना भाती बोलेर होइन, त्यो भनेको सिर्फ एउटा परिवारको माया,
के चाहिँदो रहेछ?
थोरै माया, थोरै विश्वास, थोरै भर,
एउटा सम्झाउने तरिका होइन, पिटपाट होइन। हो पिट्न पाइन्छ, म मान्छु, एक थप्पड लाउन पाइन्छ, रड उठाएर के उठाएर धम्की दिएर ए त यस्तो त उस्तो त्यो भन्नु मिल्दैन। त्यो सानो नानी छ, उसले त बुझ्दैन, उसको चाहिँ चित्त दुख्छ, मेरो परिवारले यस्तो होइन मलाई माया गर्दैन भन्छ, झन् गएर खाइदिन्छ इख बोकेर, फल्नाले यस्तो भनेको छ, मेरो बाउआमाले त यस्तो भनेको छ, म के किन बाँच्नु भन्ने तरिकाले खाइदिन्छ।
झन् इख हुन्छ।
कतिपय बच्चाहरू सुसाइड गर्ने क्रमसम्म नै पुगेको छन् नि होइन दाइ होइन।
पुगेका छन्, धेरै पुगेका छन्, धेरै पुगेका छन्।
किनकि अघि पनि मैले सुरुमै भने नि होइन, हामी दुर्व्यसनी भनेको चाहिँ एउटा मायाको भोगी हौँ क्या होइन।
विश्वास गुम्दै जान्छ क्या परिवारबाट होइन?
माया नपाएरै हो सबैजना प्राय भएको। माया परिवारले सोध्छ फल मेरो बच्चाले यो भन्दै आहै कठैभरि यसलाई किनिदिनु पर्छ, त्यो किनिदिँदैमा माया हुँदैन होइन।
हुँदैन।
मान्छेले बोलेर गरेर देखाउनु भन्दा त्यो हुँदैन। त्यही भएर I request you all of हुन्छ नि फ्यामिली, जो जसले पनि हेरिराख्नु भएको छ यो हुन्छ नि, अब म अनुभविक भएर मैले भनेको चिज हो होइन, भोगेरै भनेको चिज हो होइन।
प्यारेन्ट्स भोगेको चिज
अब माया गरिदिनुहोस् आफ्नो बच्चालाई, नपिट्नुहोस्, पिट्नु मिल्छ एक दुई थप्पड पिट्नुहोस्, उसले कामै बिगार्यो भने होइन, तर एउटा के भन्ने एउटा सिर्फ उसलाई सम्झाउने तरिका लय छुट्टैमा लानुहोस् होइन। अब अनि जस्तै कि मेरै उमेरको हुनुहुन्छ कतिपय अहिले दिदी दाई बहिनीहरू खाएको देख्छु, मलाई कस्तो नरमाइलो लाग्छ फेसबुक लाइभमा, I don't know what do they think about them होइन, पुरा यहाँ बसेर उडाएर होइन, आज त म यस्तो छु यार यस्तो छु भन्ने टाइपले हालिरहन्छ, मलाई कस्तो आँसु झर्छ यार त्यो बेलामा, किनकि म त्यो ठाउँबाट उठेर आएको थिएँ। हो खाइन्जेल रमाइलो लाग्छ, त्यसको नसा बसिन्जेल होइन झुम्म हुन्छ, दुःख बिर्से जस्तो लाग्छ, एकछिन त बिर्स्यो नि त्यो दुःख यार, झन् भोलिपल्ट अर्को समस्या थप्या हुन्छ।
झन् बढिरहेको हुन्छ भोलिपल्ट।
हामीले भोलिको दिन कहिले पनि हेर्दैन थियौँ, आज खान पाए पुग्छ भन्ने सोच्थ्यौँ होइन।
त्यही भएर के भन्छु भने हामी समग्रमा
त्यही हो।
हुन्छ अन्तिममा।
दुर्व्यसन, जाँडक्सी, यो दुर्व्यसन भनेको चाहिँ कुनै पनि समस्याको समाधान होइन। यसले त झन् आफूले समाधान गर्नुपर्ने समस्या के हो भनेर नै बिर्साइदिन्छ, झन् समस्या बढाउँछ होइन।
हजुर
उसले त्यही भन्न खोजे हो। र फ्यामिलीहरूलाई चाहिँ नि मैले के भन्न खोजेँ भनेदेखि म पनि उसकै उमेर पार गरेर आइसकेको र मेरो उमेरका पनि धेरै जाँडक्सी अथवा लागु औषध प्रयोग गर्नेहरू धेरै हुनुहुन्छ, मेरो उमेरको, सुजाताको उमेरको पनि हुनुहुन्छ होइन। धामी झाँक्री, सेतो कोट लगाएका डाक्टर, बजारिया औषधि, झारफुक गरेर हुनेवाला छैन। मनोसामाजिक उपचार पद्धतिमा छ, एकदम क्लियर एन्ड कट।
हजुर हजुर हो
हामीले त भोगेर आएको उपचारमा बसेर आएको, अहिले हामी अरूलाई उपचार गराउँछौँ।
हजुर
तपाईँको घरमा परिवारमा कोही त्यस्ता व्यक्तिहरू छन् भनेदेखि अस्पतालतिर लगेर अथवा घरमै लुकाएर राखेर नगरिदिनुहोस्।
हजुर
र पिट्ने कुरा गरेको छ उसले, पिटिएर चाहिँ साँच्चीकै क्या पिट्यो भनेदेखि झन् उसलाई पल्लो घरको भने अस्ति हिजो त तँलाई तेरो घरको मम्मीले पिटेको, हिजो त पिटेको भनेर भन्नुहुन्छ साथीभाइको अगाडि, अनि एउटा इज्जत एउटा चाहिँ इन्सल्ट भए जस्तो हुन्छ र उसले झन् गएर इख बोकेर खाइदिन्छ।
इख बढ्छ। अनि एउटा अर्को कुरा विनय दाइ,
त्यही भएर लभ एन्ड केयर है।
एउटा अर्को कुरा मैले के म आफैले फिल गरेको कुरा भन्छु लास्टमा अलिकति चाहिँ होइन। एउटा हाम्रो फ्यामिलीमा है, मोस्ट अफ दिको फ्यामिलीमा फल्नाको छोराछोरीले यस्तो गरेको छ, तैँले के गरिस्, अरूसँग दाज्ने काम नगरिदिनुहोस्।
हो, अरूसँग दाँच्ने कुरा नगरौँ,
उसले उसको दिमागले जति भ्याछ उसले त्यो गरेकै छ, उसमा बरु त्यसमा बरु कसरी हुन्छ सम्झाएर सपोर्ट गर्ने तरिकातिर लानुहोस् होइन।
अझ यसरी गऱ्यो भने झन् राम्रो हुन्छ कि भन्ने तरिकाले सल्लाह दिनु पर्यो।
हो, एक न एक दिन त ऊ पुग्ला माथि, त्यो दलदलमा फस्नुभन्दा है।
यस, आज सुजाता है, मलाई सुजाताको फर्स्ट इन्टरभ्यू गरेको थिएँ मैले होइन, त्यो बेलाको सुजाता सानो बाउन्ड्रीमा बसेर अरूलाई सम्झाउँदै थियो, काम गरिरहेको थियो। आज सुजाता अल नेपाल क्या, एकदम प्राउड अफ चाहिँ नि माइसेल्फ एन्ड अब भनौँ न मप्रति पनि एउटा खुसी लाग्छ र सुजाताप्रति त झन् एउटा गर्व लाग्छ। एउटा त्यो चेली होइन, लाउँ लाउँ खाउँ खाउँ हाँसौँ खेलौँ र कतैतिर रमाइलो गरौँ भनेर हिँडिरहेकी एउटा चेली आज देशको लागि काम गर्दैछ, अधिराज्यको लागि काम गर्दैछ। महिला दुर्व्यसनी कोही पनि लागु औषध मैले जस्तो भोग्न नपरोस् है, मेरो बुवा आमा मेरो परिवारले मेरो कारणले भोग्नु परेको समस्या अरूको परिवारले भोग्न नपरोस् है, र म जस्तो पीडा अरू धेरै महिला दिदीबहिनी र दाजुभाइले भोग्न नपरोस् है भनेर हिँडिरहेकी छे। आज उसलाई विभिन्न एनजिओज आइएनजिओज होइन, जुन एउटा सरकारी निकायले पनि मान्यता प्राप्त गरेर चाहिँ अब भनौँ अगाडि बढाइदिरहेको छ, हामीलाई बढाइदिरहेको छ, हाम्रो एक्सन फर सोसल चेन्ज। यसै गरी यसमा चाहिँ हाम्रो पवित्र मिसको पनि धेरै ठुलो हात छ होइन, हाम्रो टिम धेरै देख्नेहरूले चिन्नुहुन्छ अनि सोसियल कजमा व्यवहारिक र बेसहारा व्यक्तिहरूको लागि पनि हामीले काम गर्दै आएका छौँ। यसको लागि thank you very much र सबै प्यारेन्ट्स परिवारलाई उपचारमा सम्भव छ भन्न चाहेँ र हाम्रो अर्जुन सरलाई पनि thank you very much, विकास राईलाई र अन्य सबै टिमलाई सबैलाई धन्यवाद।
हुन्छ हुन्छ, यसले कतिको समाजलाई कतिको परिवर्तन ल्याउँछ यसमा हामी सबैजनाले साथ दिनुपर्छ। फेरि पनि हामी तपाईँहरू दुईजनासँग जोड्नेछौँ समाजमा कतिको परिवर्तन भइरहेछ भनेर होइन।
अर्को एउटा कुरा लास्टमा के भन्ने,
दुवैजनालाई धन्यवाद है।
लास्टमा चाहिँ के भन्छु भने यस it works.
लास्टमा के भन्ने, Yes नखानु,
Drug एडिक्टहरू हार नखानुहोस्, तपाईँहरूले जसरी सुरु गर्नुभएको थियो त्यसरी नै तपाईँहरूले अन्त्य पनि आफैले गर्न सक्नुहुन्छ, त्यही नै हो,
यस आफैले निम्त्याएको समस्या हो, समाधान पनि आफैमा छ होइन।
आफैले सल्टाउने हो।
हुन्छ, हस् हस् हस्, धन्यवाद तपाईँहरू दुवैजनालाई।
धन्यवाद। र हामी अब मैले अरू दर्शकहरूलाई भन्न चाहेँ, हाम्रो दुईजनाको कुराहरू तपाईँलाई कस्तो लाग्यो कस्तो छ होइन, त हाम्रो अनुभवका कुराहरू हामी यसै गरी निरन्तर रूपमा क्रमिक रूपमा हाम्रो यो परिवर्तन मिडिया मार्फत हाम्रो पवित्राजी अर्जुन सरहरू मार्फत नै हाम्रो परिवर्तन मिडिया मार्फत हामी ल्याउँदै नै छौँ र विभिन्न कुराहरू विभिन्न सेगमेन्टमा विभिन्न मान्छे किन फस्छन्, किन खान्छन्, कस्तो खालको समस्या भोगिन्छ, छुटकारा पाउन के के गर्नुपर्छ होइन, र सिम्टम्सहरू क्या यस्तो भनौँ न आफ्नो बच्चाले खाइरहेछ भनेदेखि थाहा पाउनुको लागि के गर्ने होइन, त्यस्ता खालका हुन्छन् लक्षणहरू कि यस्ता धेरै कुराहरू छन्।
हजुर
हामी परिवर्तन मिडिया मार्फत दुईजना मिलेर बिस्तारै ल्याउँदै पनि गर्नेछौँ र हामीलाई सब्सक्राइब लाइक गर्नु अथवा लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला।
हजुर,
कोही पनि व्यवहारी हुन नपरोस्, कोही पनि बेसहारा हुन नपरोस् र हाम्रो यो जाँड रक्सी र लागु औषध विरुद्धको अभियान भनौँ न विरुद्ध न्यूनीकरणको अभियान जहिले पनि जारी रहनेछ।
जारी रहनेछ। हजुर।
हुन्छ, हस् हस् हस्, धन्यवाद।
Thank you Sujata.
Okay दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। र सामाजिक काममा र समाजमा भएको विकृति विसङ्गतिलाई हटाउनको लागि हामी सबैजनाले यसमा आवाज उठाउनुपर्छ। यसमा तपाईँ सबैजनाले साथ दिनुपर्छ। हस्, धन्यवाद।